तत्कालीन गाविस रहँदा नै जेलबाङका सबै गाउँका घर घरमा धारा जडान भएको थियो। गोर्खा वेलफेयर स्किम GWS को 3 करोड र स्थानीयको 2 करोड श्रमदानबाट साबिकको जेलबाङ गाविसका 9वटै वडाका 570 घरधुरीमा धारा जडान गरिएको थियो। 9वटा वडालाई पाएक पर्ने गरी 16वटा मुहानबाट घर घरमा खानेपानी पुर्याइएको जेलबाङ नमुना खानेपानी आयोजनाका अध्यक्ष चन्द्रबहादुर बुढाले बताउनुभयो।
9वटा चाहिँ वडामा मैले 16 मुहानबाट पानी झार्दाखेरि 650, 700 चाहिँ घरमा चाहिँ प्रत्येक घर घरमा निजी धारा बनिसकेको छ। जेलबाङ एउटा खानेपानी नमुना गाउँ बनेको छ र यहाँ चाहिँ प्रत्येक घरमा चाहिँ निजी धारा छ, प्रत्येक घरमा निजी चर्पी छ। हामीले तपाईँले चाहिँ सायद देख्नुभयो होला, बाहिरबाट आउन देख्नुहुन्छ होला, हाम्रो गाउँघरमा चाहिँ फोहोर मैला कहीँ देख्न पाइँदैन, कुकुर र चाहिँ कुखुराको बाहेक अरू फोहोरमा देख्न पाइँदैन।
गाउँका सबै घरमा निजी धारा जडान गरिएपछि पक्की शौचालय समेत सञ्चालनमा आएका छन्। यसका अलावा करेसा बारीमा समेत सिँचाइ गर्ने गरेको स्थानीयको भनाइ छ।
त्यो बेला चाहिँ हामीले थोरै पानी धेरै पुऱ्याउनु पर्थ्यो होइन, नपखाली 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 अब मिलाएर खानु पर्थ्यो। अहिले पानी चाहिँ प्रशस्त भइसक्यो।
अब हात धुने, पानी खाने अनि सुविस्ता भयो। अनि कहीँ कहीँ सागसब्जीमा सिँचाइ गर्छौँ। सागसब्जी नलगाउनेले त्यतिकै अब सरसफाइ गराएर साफ हुनु पर्यो, सबै सफाइ गर्छौँ त्यही।
प्रशस्तै पानीको प्रबन्ध भएपछि यहाँका स्थानीयले व्यक्तिगत तथा घर आँगनको सरसफाइमा समेत ध्यान दिन थालेका छन्। यसले गर्दा गाउँमा झाडापखाला तथा अन्य रोगमा पनि कमी आएको छ। जेलबाङ स्वास्थ्य चौकीका अनमी प्रेम कुमारी बुढा।
चाहिँ धेरै नै परिवर्तन आएको छ। अब पहिले झाडा पखालाको केसहरू पनि धेरै हुन्थ्यो भने अहिले चाहिँ त्यस्तो छैन। अब सरसफाइमा पनि अब घर घरमै धारो भइसकेपछि सबैले अब त्यही पानीहरू प्रयोग गर्ने भए सरसफाइ पनि अब धेरै नै फरक नै छ पहिलेको र अहिलेकोमा।
दुर्गम गाउँ भएकाले छरिएर रहेका घरहरूमा पनि समान किसिमको धारा पुर्याइएको छ। निजी घरमा मात्र नभई यहाँका सबै विद्यालय, स्वास्थ्य चौकी र वडा कार्यालयमा पनि मिटर सहितको धारा जडान गरिएको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।